Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राज्यमन्त्री तथा जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादव अपहरण गर्ने विरुद्ध जाहेरी दरखास्त लिन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अस्वीकार गरेको छ। जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादव लगायतका नेताहरू सांसद डाक्टर सुरेन्द्र यादव अपहरण परेको भन्दै सांसदहरू महेश बस्नेत, किसान श्रेष्ठ तथा पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध अपहरणको जाहेरी लिएर सरकारी वकिलको कार्यालय बबरमहल पुगेका थिए। यसअघि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई उपेन्द्र यादव लगायतलाई अपहरणको उजुरी दिन काठमाडौँ महानगरीय प्रहरी परिसर टेकु पुगेका थिए। परिसरले उजुरी लिन नमानेपछि जनता समाजवादी दलका नेताहरू मंगलबार सरकारी वकिलको कार्यालय पुगेका हुन्, तर त्यहाँबाट पनि उनीहरूलाई फिर्ता पठाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने प्रयास असफल भएपछि विवादको अन्तका लागि सहमतिको नयाँ बिन्दु खोज्न दोस्रो तहका नेताहरूले प्रस्ताव तयार गरेका छन्। प्रस्ताव अनुसार ओली सरकारबाट हट्नुपर्ने भएको छ, तर उनले पार्टीको निर्णय अनुसार सरकार सञ्चालन गर्नुपर्नेछ। विश्वस्त स्रोतका अनुसार ओलीलाई अन्तिम मौका दिने गरी प्रस्ताव तयार गरिएको हो। उनलाई अब आइन्दा पार्टीको निर्णय अनुसार सरकार सञ्चालन गर्ने गरी मौका दिने तयारी भएको हो। स्रोतका अनुसार अब पार्टीले सरकार चलाउने गरी सहमतिको बिन्दु खोज्न तयार गरिएको प्रस्ताव अनुसार पार्टीको सचिवालयमा हेरफेर तथा पुनर्गठन, मन्त्रीमण्डल पुरै पुनर्गठन गर्ने, प्रदेश नम्बर 1 र बागमती प्रदेशको मुख्यमन्त्री परिवर्तन गर्ने, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 को नेकपा इन्चार्ज परिवर्तन गर्ने उल्लेख छ। यो प्रस्तावमा सहमति हुन सक्ने बुझिएको छ। सबैभन्दा प्राथमिकतामा सचिवालय पुनर्गठन रहेको छ। सचिवालयमा केही नयाँ सदस्य थप्ने प्रयास विगतमा पनि हुँदै आएको थियो। हाल 9 जना सचिवालय सदस्य रहेको छ। यो नेकपाको संगठनमा सर्वोच्च निकाय हो। सचिवालयमा माधव नेपाल र प्रचण्ड पक्षधरले केही सदस्य नियुक्तिको दावी गर्दै आएका छन्। सरकारमा 2 वर्ष बसिसकेका र विवादमा परेका मन्त्रीहरूलाई हटाउने विषय परेको छ। यसमा ओली पनि सकारात्मक भएको बुझिएको छ। उनले यसअघि नै फागुन महिनामा काम हेरेर मन्त्रीहरू हेरफेर गर्ने बताएका थिए। ओलीलाई अध्यक्ष या प्रधानमन्त्री एक पद छान्न समेत आग्रह गरिएको थियो, तर यो आग्रह उनले अस्वीकार गरिसकेको बुझिएको छ। विकल्पमा माधव नेपालको व्यवस्थापनको लागि मध्यमार्गी बाटो खोज्ने गरी छलफल बढाइने भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर उत्तर कोरियाली नेता किम जोङ उनको मृत्यु भएको हल्ला चलेपछि सोमबार दक्षिण कोरियाले किमको मृत्यु नभएको र उनी जीवितै रहेको प्रतिक्रिया जनाएको थियो। मंगलबार फेरि दक्षिण कोरियाले किमबारे अर्को अभिव्यक्ति दिएको छ। यतिबेला दक्षिण कोरियाले किम जोङ उन कहाँ छन् भन्नेबारे आफूलाई थाहा भएको दावी गरेको छ। दक्षिण कोरियाका एकीकरण मन्त्री किम युन चुनले भने, हाम्रो सरकार किम बसिरहेको स्थानको बारेमा जानकार छ। यद्यपि उनले किम कहाँ छन् भन्ने बताएनन्। किमको मृत्युको हल्लाबीच उनले चढ्ने विशेष रेल राजधानी प्याङयाङ बाहिर उन्सान क्षेत्रमा देखिएको थियो। हाल किम उन्सान कम्प्लेक्सको गेस्ट हाउसमा आराम गरिरहेको हुन सक्ने अनुमान गरिएको छ। दक्षिण कोरियाली सञ्चार माध्यम डेली एनकेले किमको हालै मुटुको शल्यक्रिया गरिएको बताएको थियो। डेली एनकेले किमको अवस्था गम्भीर बनेको जनाएको थियो। उनसान कम्प्लेक्स किमको परिवारको लागि सन् 2014मा बनाइएको हो। त्यहाँ किम प्राय हवाई यात्रा गरेर पुग्थे। हाल शल्यक्रिया भएकाले उनी रेल चढेर त्यहाँ पुगेको अनुमान भइरहँदा उत्तर कोरियाली सञ्चार माध्यमले उनी कहाँ छन् भन्ने कुरा जानकारी दिएको छैन। उत्तर कोरियाका संस्थापक नेता किमका हजुरबा किम इलसङको नाममा अप्रिल 15 तारिकमा मनाइने उत्सवमा किम जोङ उन अनुपस्थित भएपछि उनको स्वास्थ्य अवस्थालाई लिएर आशंका सुरु भएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेकपाका युवा विद्यार्थी नेताहरू पनि नवगठित जनता समाजवादी पार्टी नेपालका शीर्ष नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध साइबर अपराध सम्बन्धी जाहेरी दर्ता गर्न सरकारी वकिलको कार्यालय काठमाडौँ पुगेका छन्। यसअघि उनीहरू डाक्टर भट्टराईलाई लगायतका नेताहरू विरुद्ध काठमाडौँ प्रहरी समक्ष जाहेरी दर्ता गर्न गएका थिए। डाक्टर बाबुराम भट्टराई, हिसिला एमी, विश्वदीप पाण्डे र आङ्गाङजी शेर्पाले विद्युतीय माध्यमबाट आफ्ना नेताहरूको चरित्र हत्या गरेको भन्दै युवा सङ्घ र अनेरा सेवीका नेताहरू साइबर अपराधमा कारबाही गरिपाऊ भनी जाहेरी लिएर टेकु पुगेका थिए। तर महानगरीय प्रहरी परिषद टेकुले यो विषयमा साइबर अपराध भन्दा पनि गाली बेइज्जती सम्बन्धी ऐन आकर्षित हुने भन्दै उनीहरूलाई सरकारी वकिल मार्फत अदालतमा जान सुझाव दिएको थियो। युवा सङ्घका केन्द्रीय सदस्य सञ्जीव कुमार झा र अनेरा सोबीका नारायण घरतीले सामाजिक सञ्जालमा अफवाह फैलाएर व्यक्तिको चरित्र हत्या गरेको भन्दै साइबर अपराधमा जाहेरी दर्ता गर्न टेकु पुगेका थिए। सोही अनुसार उनीहरू आज सरकारी वकिलको कार्यालयमा पुगेका हुन्। जनता समाजवादी पार्टी नेपालका सांसद डाक्टर सुरेन्द्र यादव यतिबेला जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा अपहरणको जाहेरी दिन पुगेका छन्। प्रहरीले दर्ता गर्न नमानेपछि सांसद यादव जनता समाजवादी पार्टी नेपालका शीर्ष नेताहरूले लिएर पुगेका छन्। कानुन व्यवसायीको राय अनुसार उनी मंगलबार सरकारी वकिल कार्यालय पुगेका हुन्। अहिले अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले जाहेरी दर्ता गर्नको लागि कानुनी व्याख्या गरिरहेका छन्। यसअघि नेकपाका सांसदद्वय महेश बस्नेत, किसान श्रेष्ठ तथा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध किटानी जाहेरी लिएर सांसद यादव तथा जनता समाजवादीका शीर्ष नेताहरू आइतबार महानगरीय प्रहरी परिसर काठमाडौँ गएका थिए। तर काठमाडौँ प्रहरीले घटना महोत्तरीमा भएको भन्दै जाहेरी लिन अस्वीकार गरेको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छलफलका लागि बालुवाटार बोलाएका छन्। सचिवालयको बैठक बोलाउने बारे छलफल गर्न ओलीले बोलाएपछि खुमलटार निवासमा रहेका प्रचण्ड बालुवाटार पुगेका हुन्। सोमबार आफू निकटका सांसदहरूलाई बालुवाटारमा बोलाएका प्रधानमन्त्री ओलीले मंगलबार सचिवालय बैठक बोलाउने बताएका थिए। प्रचण्ड र पार्टीका वरिष्ठ नेता माधव नेपाल पक्षसहितको गठबन्धनले आफू विरुद्ध घेराबन्दी गरेको भन्दै ओलीले सांसदहरूलाई प्रधानमन्त्री निवास बालुवाटार बोलाएर छलफल गरेका थिए। पार्टीमा छलफल नै नगरी वैशाख 8 गते सरकारले दल विभाजन गर्न मिल्ने संवैधानिक परिषद सम्बन्धी दुईवटा अध्यादेश ल्याएपछि अध्यक्ष प्रचण्ड लगायतका सचिवालय सदस्य ओलीप्रति थप रुष्ट भएका हुन्। अध्यादेश फिर्ता भए पनि त्यसले पार्टीमा पारेको प्रभाव बारेमा समीक्षा गर्नको लागि नेकपाको तत्काल स्थायी समितिको बैठक बोलाउनु पर्ने भन्दै 20 जना सांसदले अध्यक्ष ओलीलाई लिखित माग गरेका थिए। त्यसपछि चुलिएको नेकपाको विवादका कारण ओलीले आफ्नो प्रधानमन्त्री पद समेत गुम्न सक्ने सम्भावनालाई विश्लेषण गरेको ओलीले माधव नेपाल समूहलाई आफ्नो पक्षमा ल्याउने कोसिस जारी राखेका छन्। त्यसका लागि उनले सोमबार नेपालसँग आफैले छलफल पनि गरेका थिए। तर उक्त छलफलमा नेपालबाट सकारात्मक सन्देश नआएपछि ओलीले आफ्ना पक्षका 3 नेताहरूलाई पठाई नेपाल समूहका नेताहरूसँग छलफल पनि गरेका थिए। उक्त छलफलमा पनि मंगलबार सचिवालय बैठक डाक्नुपर्ने र त्यसले स्थायी समितिको मिति तोक्नुपर्ने बताएपछि वार्ता कुनै निष्कर्षमा पुग्न सकेको थिएन। मंगलबार पनि आफू निकटका केही नेताहरूसँग परामर्श गरेका प्रधानमन्त्री ओलीले प्रचण्डसँग छलफल गर्न लागेका हुन्। प्रचण्ड र ओलीको भेटपछि सचिवालयको बैठक बोलाउन सक्ने सम्भावना रहेको स्रोतले बताएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती भएको भए आफू सच्चिन तयार हुँदा पनि पार्टीका नेताहरूले आफूलाई हटाउन लागेको बताएका छन्। आफू निकट सांसदहरूलाई सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटार बोलाएर ओलीले अन्य नेताहरूले वार्की पार्के रणनीति अपनाएको हुँदा पार्टी विभाजन हुन सक्ने सम्भावना रहेको बताएका थिए। साथीहरू वार्की पारको तरिकाले लाग्नु भएको छ। मंगलबार सचिवालयको बैठक पनि हुँदैछ। 3-4 दिनमा सबै कुरा टुङ्गो लाग्न सक्छ। पार्टी विभाजन पनि हुन सक्छ। त्यस्तो अवस्थामा लागि समेत तपाईँहरू मानसिक रूपमा तयारी अवस्थामा रहनुहोला, प्रधानमन्त्री ओलीलाई उद्धृत गर्दै सांसद विजय सुब्बाले भने। विपक्षी दल हटाउन लाग्नु स्वाभाविक नै हो। मलाई त हटाउन पार्टीका साथीहरूबाटै सबैतर्फबाट घेराबन्दी गरियो। कति कहीँ कतै गल्ती भएको रहेछ भने के के काम हो सच्याउँछु भन्दा भन्दै पनि साथीहरू हटाउन लाग्नु भएको छ। प्रधानमन्त्रीले पार्टी फुट्न नदिन आफूले पुरै प्रयास केन्द्रित गरेको पनि बताएको सुब्बाले बताए। बैठकमा प्रधानमन्त्रीले आइपर्ने चुनौतीहरू सामना गर्न आफू तयार रहेको बताएका थिए। करिब 25 जना सांसद उपस्थित रहेको सो भेलामा पूर्व माओवादीका नेता तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट पनि सहभागी थिए। बैठकमा मन्त्री भट्टले गल्ती कमजोरीलाई सच्याउनु पर्ने तर अहिले नै सरकारको नेतृत्व परिवर्तन गर्न नहुने पक्षमा रहेको बताएका थिए। प्रधानमन्त्री ओलीले पार्टीको नेतृत्व महाधिवेशनबाटै तोकिएको बताए। अन्य साथीहरूलाई चाँडै महाधिवेशन गरौँ भन्दा पनि मान्नु भएको छैन, प्रधानमन्त्रीलाई उद्धृत गर्दै सुब्बाले भने। भेलामा प्रधानमन्त्री ओलीले कसैले माग्दैमा राजीनामा नदिने बताएका थिए। कसैले माग्दैमा राजीनामा दिन्न, पार्टीको अध्यक्ष र प्रधानमन्त्री म हो, त्यसको पनि प्रक्रिया हुन्छ, त्यो सामना गर्न म तयार छु। प्रधानमन्त्री ओलीलाई उद्धृत गर्दै सांसद सरिता नेउपानेले भने, म पार्टी पनि विभाजन गर्दिन र संसद पनि विघटन गर्दिन, तपाईँहरू ढुक्क हुनुहोस्। सल्लाह गरेरै अध्यादेश ल्याएको तर नेताहरूले विरोध गरेपछि फिर्ता लिएको भन्दै ओलीले भने, फिर्ता लिँदा पनि साथीहरूले विरोध गर्न छाड्नु भएको छैन, उहाँहरूले कहाँसम्म लैजान खोज्नु भएको हो थाहा छैन, पार्टी विभाजनको अवस्थामा पनि पुग्न सक्छ। नेउपानेका अनुसार सरकारबाट भएको गल्ती कमजोरी भए खेला देखाइदिनका लागि प्रधानमन्त्रीले सांसदहरूसँग आग्रह समेत गरेका थिए। सन्धि सम्झौता गर्दा र विकास निर्माणका काम गर्दा कुनै प्रकारको गल्ती कमजोरी भएको भए तपाईँहरू पनि देखाउनुहोस्, सच्याएर अघि बढ्छु, प्रधानमन्त्रीले सांसदहरूसँग भनेका थिए। बैठकमा सांसदहरूले सचिवालयबाट विवाद नटुङ्गिए स्थायी समितिमा होइन सिधै केन्द्रीय समितिको बैठक बोलाउन आग्रह गरेको नेउपानेले बताए। सो भेला विजय सुब्बा, नवराज सिलवाल, खेम लोहनी, तिलक महत, कृष्ण राई, गणेश ठकुर्ना, प्रेम आले, सरिता नेउपाने सहितका सांसदहरूले धारणा राखेका थिए।